हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा म्याथ बुकको पेज नम्बर 19 को क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 10 सम्म सल्भ गर्छौँ है। ल अब हामी सुरु गरौँ। ल क्वेसन नम्बर 6 मा के भनेको क्वेसन पर्यो त? Let n equal to the set of all private schools students है। एन इक्वल टु भनेको के हो त? The all private, सबै प्राइभेट स्कुलको हैन स्टुडेन्टहरू के, एभ्री प्राइभेट स्कुल, नेपालभरिको सबै प्राइभेट स्कुलको स्टुडेन्टहरूको नाम बनाएको छ कि है, स्टुडेन्टहरूको सेट बनाएको छ एन भनेको है। त्यही भएर एनको भ्यालु चाहिँ सबभन्दा ठुलो होला है। कुरा बुझ्यो नि, यति सेटभरिमा यो एन भनेको सबभन्दा ठुलो। त्यसपछि के बनायो त? Z equal to the set of all private schools students of Chitwan. यसको मिनिङ के भयो भनेपछि जेड इक्वल टु चाहिँ अल प्राइभेट स्कुल स्टुडेन्ट, मतलब अब त्यो प्राइभेट स्कुलको स्टुडेन्टहरू चितवनको मात्रै के है, प्राइभेट स्कुलको स्टुडेन्टहरू चाहिँ चितवनको मात्रै भनेको छ नि। अब कुरा बुझ्यो नि, एन मात्रै सबै प्राइभेट स्कुलको विद्यार्थी नेपालभरिको हो यो भनेको है। अनि जेड इक्वल टु भनेको चाहिँ चितवनको मात्रै प्राइभेट स्कुलको विद्यार्थीहरूको सेट जेड है। त्यही भएर जेड चाहिँ अब एनभन्दा अलिक सानो छ है। कुरा बुझ्यो नि। ल अब क्यू इक्वल टु के भने the set of all student of a private school in a Chitwan. यसको मिनिङ के भनेपछि अ प्राइभेट स्कुल भन्यो नि त, यसको मिनिङ के भयो त? एउटा प्राइभेट मात्रै स्कुलको अब है। जेड इक्वल टु त के भन्यो त? अल प्राइभेट स्कुल होइन र, चितवनको सबै प्राइभेट स्कुलको विद्यार्थीहरू भन्यो। तर यहाँ चाहिँ के भने क्यू इक्वल टुमा चाहिँ चितवनको एउटा मात्रै प्राइभेट स्कुलको विद्यार्थीहरूको सेट भन्यो क्यू इक्वल टु। यसको मिनिङ के भयो त? क्यू चाहिँ जेड भन्दा अलिक सानै भयो। कुरा बुझ्यो नि? सबभन्दा ठुलो सेट कुन हो त? एन। एनभन्दा अलिक सानो सेट के भयो त? जेड। जेडभन्दा अलिक सानो सेट के भयो त? क्यू है। अब यसपछि अब क्यूभन्दा अलिक सानो सेट त टी हुन्छ ल। अब टी इक्वल टु के भने the set of all students of grade 7 of a private school in Chitwan. यहाँ माथिपट्टि त अल स्टुडेन्ट भनेको थियो है, पुरै स्कुलकै स्टुडेन्ट भनेको थियो। तर यहाँ चाहिँ के भनेको थियो? एउटा प्राइभेट स्कुलको है ग्रेड 7 को मात्रै स्टुडेन्ट। अब कुरा बुझ्यो नि, सबै यो प्राइभेट स्कुलकै स्टुडेन्ट होइन, प्राइभेट स्कुलको ग्रेड 7 को मात्रै सेट भन्यो। कुरा बुझ्यो नि। भन्छ अब यो टी भनेको सबभन्दा सानो। अब कुन ठुलो सेट हो भने त एन भने ठुलो सेट है, त्योभन्दा अलिक सानो के हो त? जेड। जेडभन्दा अलिक सानो के हो त? क्यू। क्यूभन्दा अलिक सानो के हो त? टी। अब हेर यसपछि के भनेको छ? Then choose the true statement. अब कुन चाहिँ अब ट्रु हो कुन फल्स हो, त्यो ट्रु फल्स हामी गर्ने हो के। कुरा बुझ्यो नि। हुन त यो एक्जाममा त्यति सोध्दैन, यो एक्जाममा सोध्दै सोध्दैन हुन त होइन, यस्तो कुराहरू एक्जाममा आउँदैन। तै पनि अब यो क्वेसन दिएको छ किताबमा भनेपछि यसलाई हामी सल्भ त गर्नु पऱ्यो नि होइन, त्यही भएर हामी सल्भ गर्ने हो है। ल अब क्वेसन नम्बर ए को एन्सर कसरी म सिकाउँछु है। ल अब हामी क्वेसन नम्बर एमा के भनेको क्वेसन पर्छ त? अब N is subset of Z भने है। यसको मिनिङ के हो भने चाहिँ नि एन चाहिँ सानो छ अरे जेड भन्दा। यसरी बुझ्यो ल, यसरी बुझ्यो भने सजिलो हुन्छ कि है। एन चाहिँ सानो छ जेड भन्दा। ल हेर त अब हो कि हेर त हेर। ल एन सानो छ भने त एन त सबभन्दा ठुलो हो नि त होइन र, एन सबभन्दा ठुलो हो, त्योभन्दा अलिक सानो चाहिँ जेड हो बरु। तर यहाँ त के भन्छ एन चाहिँ सानो छ अरे जेड भन्दा। अब यो ट्रु भयो त भएन नि, यो फल्स भयो। ल यहाँ लेख फल्स भनेर सक्यो एन्सर। ल अब क्वेसन नम्बर बी गरौँ है, के भने यहाँनिर यसमा के भने त टी चाहिँ सानो हो अरे क्यू भन्दा। ल अब टी सानो हो के भने हेर्दा क्यू भन्दा इज हो त होइन, टी सबभन्दा सानो रहेछ, त्योभन्दा अलिक ठुलो क्यू हो नि त। भनेपछि टी चाहिँ सानो रहेछ क्यू भन्दा है, टी चाहिँ सानो हो क्यू भन्दा सानै हो टी है। भनेपछि अब यो ट्रु भयो यो है। यो लास्टमा टी छ नि, यो सबभन्दा सानो हो क्या, योभन्दा अलिक ठुलो क्यू हो, योभन्दा अलिक ठुलो जेड हो, योभन्दा अलिक ठुलो एन हो कि, यसरी कुरा हो है। ल अब यहाँ चाहिँ के बनाएको त जेड चाहिँ सबभन्दा सानो हो अरे, ए जेड चाहिँ सानो हो एन भन्दा भनेको छ। ल अब जेड चाहिँ सानो हो के भनेर त एन भन्दा, एन चाहिँ ठुलो हो नि त है। भनेपछि एन भन्दा सानो जेड रहेछ त होइन र, जेड चाहिँ सानो रहेछ त एन भन्दा होइन र, एन चाहिँ ठुलो भयो जेड चाहिँ सानो हो क्या। कुरा बुझ्यो नि, एन ठुलो सबभन्दा ठुलो एन हो भनेपछि ट्रु भयो यो, यहाँ ट्रु लेख्थ्यो। ल अब डी नम्बरमा के भनेको क्वेसन पर्छ त्यहाँनिर क्यू चाहिँ सानो हो अरे जेड भन्दा। ल क्यू सानो हो के भनेर जेड भन्दा है, एन सबभन्दा ठुलो हो त्योभन्दा अलिक सानो जेड भयो, जेड भन्दा सानो त क्यू रहेछ होइन र, भनेपछि क्यू चाहिँ सानो रहेछ जेड भन्दा है, भनेपछि यो पनि ट्रु भयो। अब त्यो क्वेसन नम्बर ईमा हेरौँ के भने टी चाहिँ सानो हो अरे एन भन्दा है। ल टी सानो हो के भन्दा त एन भन्दा है, टी धेरै सानो हो नि त एन भन्दा होइन र, भनेपछि अब टी चाहिँ सानो रहेछ, एन चाहिँ ठुलो हो नि त, टी सानो हो नि त होइन र, भनेपछि अब टी चाहिँ सानो रहेछ एन भन्दा है, टी चाहिँ सानो छ एन भन्दा, भनेपछि यो ट्रु भयो। ल अब हामी क्वेसन नम्बर 7 सल्भ गरौँ है त। ल क्वेसन नम्बर 7 मा के भनेको क्वेसन पर्छ त if A equal to 1 2 3 4 5 6, B equal to 2 4 6 8 and C equal to 1 2 3।
ल, यति हाम्रो ए बी सीको भ्यालु दिएको छ। अब यो सबै क्वेसनहरू ट्रु हो कि फल्स हो, त्यो हामी फाइन्ड गर्नुपर्ने कि अब है, ट्रु फल्स फाइन्ड गर्नुपर्ने। ल अब है, ल अब यिनीहरू क्वेसनहरू कसरी सल्भ गर्ने म सिकाउँछु है त। ल, अब हामी क्वेसन नम्बर 7लाई सल्भ गरौँ है त। अब हामी यहाँनिर ए को भ्यालुहरू, बीको भ्यालुहरू र सीको भ्यालुहरू यहाँ मैले लेखिसकेको छु होइन। अब हामी क्वेसन नम्बर एमा अब ट्रु हो कि फल्स हो त्यो फाइन्ड गर्ने है त। अब हेर, यसमा त नम्बर दिएको छ नि होइन र। अब यसमा नम्बर दिएको छ भने अब यसलाई कसरी भन्ने भनेपछि नि, अब यो A is the subset of B हो नि त यसको मिनिङ होइन र। यसको मिनिङ के हो भने चाहिँ नि, ए को सबै भ्यालुहरू बीभित्र छ कि छैन त्यो हो कि एक्चुअली यसको मिनिङ। हामी त माथिपट्टि अब त्यो ल्याङ्ग्वेज फर्ममा के के प्राइभेट स्कुल के के दिएको थियो होइन, अनि यसलाई हामी यसरी बुझ्यो, हामी यसरी बुझ्दा अलिक इजी हुँदो रहेछ होइन। अब यो क्वेसन नम्बर 7लाई त हामी यो नम्बरवाला हिसाब हो नि त, त्यही भएर यसमा चाहिँ के गर्ने भनेपछि यसमा चाहिँ हामी अब त्यो अब यहाँनिर A is the subset of B भने नि, यसको एक्चुअल मिनिङ के भने चाहिँ नि, ए को सबै नम्बरहरू बीभित्र छ कि छैन हो त्यो भने अब है। ल भन त, ए को सबै नम्बरहरू बीभित्र छ त? हेर त, ए को सबै नम्बरहरू बीभित्र छ त? छैन नि होइन र। बरु ए भित्र चाहिँ धेरै नम्बर रहेछ, बीभित्र बरु थोरै नम्बर रहेछ है। यो ए को सबै नम्बरहरू बीभित्र छैन होइन, भनेपछि अब यहाँ के लेख्ने एन्सर? अब यो फल्स भनेर लेख्ने अब यहाँनिर है। ल, अब क्वेसन नम्बर बीको एन्सर के लेख्ने यहाँ हेर है। अब यहाँनिर के भने B is the subset of A भने होइन र। यसको मिनिङ के भयो त? बी चाहिँ सानो छ, ए चाहिँ ठुलो छ होइन, र बीको सबै नम्बरहरू ए भित्र छ अरे। अब हेरौँ त अब, ल बी चाहिँ सानो रहेछ, ए चाहिँ अलिक ठुलो ठुलो हो है सेट है। अब बीको सबै नम्बरहरू ए भित्र छ एकचोटि हेर त एकचोटि। ल, बीभित्र 2, 4, 6, 8 छ हो। अब यहाँ ए भित्र के छ हेर त, ए भित्र 2, 4, 6, 8 छ एकचोटि हेर त एकचोटि। 2 छ, 4 छ, 6 छ, तर यो 8 चाहिँ छैन नि ए भित्र होइन र। भनेपछि बीको सबै नम्बरहरू ए भित्र छैन है। भनेपछि अब यो पनि फल्स नै भयो यो पनि है। यसरी गर्ने। ल, अब क्वेसन नम्बर सीलाई हेरौँ के भने। ल, यहाँ त के भने C is the subset of A। यसको मिनिङ के भयो त? सी चाहिँ सानो छ, ए चाहिँ ठुलो छ, अनि सीको सबै नम्बरहरू ए भित्र छ भनेर भनेको छ है। ल हेर त, ल सी सानो छ कि छैन हेर त, सी सानो रहेछ अनि ए चाहिँ ठुलो रहेछ है। अब सीको सबै नम्बरहरू ए भित्र छ कि छैन हेर त। ल, सीभित्र 1, 2, 3 छ हो। ल, यो 1, 2, 3 ए भित्र छ कि छैन हेर त, 1, 2, 3 ए भित्र रहेछ। भनेपछि सीको सबै नम्बरहरू ए भित्र रहेछ नि होइन त। भनेपछि के भयो त? यो ट्रु भयो। ल, अब यो क्वेसन नम्बर डीलाई के कसरी गर्ने हेर है। अब यतापट्टि यो हाम्रो एबिसीको चाहिँ सबसेट उतापट्टि फर्किएको थियो होइन, उतापट्टि आ गरेको थियो। तर अब यहाँ डी नम्बरमा चाहिँ के भनेको त, यता उल्टो उल्टो फर्क्या है, यतापट्टि फर्किएको छ। यसको मिनिङ के हो भने चाहिँ अब त्यो सी सेट चाहिँ सानो हुनु पऱ्यो, बी सेट चाहिँ ठुलो हो अरे। सी सेट चाहिँ सानो, बी सेट चाहिँ अब ठुलो हो अरे होइन। अनि त्यसपछि सीको सबै नम्बरहरू बीभित्र छ अरे, यो भने है कुरा बुझ्यो नि। ल, अब सी सानो हो किन हेर त। ल, सीमा 1, 2, 3 रहेछ, तर बीभित्र चाहिँ अलिक धेरै नम्बर रहेछ, 2, 4, 6, 8 अलिक धेरै नम्बर रहेछ। ल, यति कुरा थाहा भयो, सी सानो भयो, बी ठुलो रहेछ। अब सीको सबै नम्बरहरू बीभित्र छ कि छैन हेर त। ल, सीभित्र 1, 2, 3 छ हो। अब सबै यो 1, 2, 3 हाम्रो बीभित्र छ कि छैन हेर त एकचोटि। ल, यहाँ त 2, 4, 6, 8 रहेछ, भनेपछि यो 1, 2, 3 यसमा छैन रहेछ। भनेपछि अब के भयो त? यो फल्स भयो यो है। यसरी गर्ने। ल, अब हामी क्वेसन नम्बर ई गरौँ है। ल, यसमा के भनेको त, ए लेखाएको छ अनि यहाँनिर सबसेटलाई काटिदिएको छ। यसको मिनिङ के भयो त? ए चाहिँ बीको सबसेट होइन भनेको छ क्या। अब यसको मिनिङ के भयो त? अब ए को सबै नम्बरहरू बीभित्र छैन भनेको कि। अब त हामी के भन्यो त, के हाम्रो ए को सबै नम्बरहरू बीभित्र छ भनेर हामी चेक गऱ्यो हामी है। अनि ए को सबै नम्बरहरू बीभित्र थिएन नि त, अनि फल्स भयो। अब यहाँ त के भनेको छ त, अब के हाम्रो ए को सबै इलिमेन्टहरू बीभित्र छैन भनेर भनेको यहाँनिर अब है। अब छैन भने ट्रु, छ भने फल्स। यहाँ चाहिँ छैन भनेको छ ल यसले है। ए को सबै नम्बरहरू बीभित्र चाहिँ छैन भनेको छ यसले। ल, छैन भने अब ल कन्फर्म गरौँ त। ल, अब हाम्रो ए को सबै नम्बरहरू बीभित्र छ त? छैन नि होइन र। भनेपछि छैन भनेको छैन र। यसको मिनिङ के भयो त? यो ट्रु भयो। ल, अब हामी एफ नम्बर गरौँ है। यहाँ त के भनेको त, बीको सबै नम्बरहरू ए भित्र छैन भनेको छ। ल, बीको सबै नम्बरहरू ए भित्र छ कि छैन हेर त अब। ल, बीको सबै नम्बरहरू ए भित्र छ त? बीभित्र 2, 4, 6, 8 छ। यहाँ यो भित्र 2, 4, 6, 8 छ त यहाँनिर, यसमा 8 छैन नि होइन। भनेपछि बीको सबै नम्बरहरू ए भित्र छैन है। अब यहाँनिर छैन भनेको छ नि, यसको मिनिङ के भयो त? यो हाम्रो ट्रु हो, यो ट्रु भयो। ल, अब हामी क्वेसन नम्बर जी नम्बर गरौँ है। यसमा के भनेको क्वेसन पर त, सी इक्वल टु बी रे। अब यो इक्वलको मिनिङ के भयो भने चाहिँ नि, हाम्रो सी भित्रको सबै नम्बरहरू बी भित्र छ अरे के। मतलब सी भित्र जे जे नम्बर छ नि त्यही नम्बरहरू बी भित्र छ अरे क्या। ल एकचोटि कन्फर्म गरौँ है त। ल, सी भित्र जे जे नम्बर छ त्यही नम्बरहरू बी भित्र छ त हेर त। ल, सी भित्र 1, 2, 3 छ। अब बी भित्र 1, 2, 3 छ त? छैन नि होइन। बी भित्र अर्कै नम्बर छ, सी भित्र अर्कै नम्बर छ है। भनेपछि सी र बी इक्वल होइन, भनेपछि यहाँ फल्स लेखेको थियो यहाँनिर, सक्यो एन्सर। ल, अब हामी एच नम्बर गरौँ है। यसमा के भनेर त, ए सेट र बी सेट चाहिँ बराबर हो अरे, सेम सेम हो अरे है। ए भित्र जे जे नम्बर छ नि त्यही नम्बरहरू बी भित्र पनि छ भनेको छ। ल हेर त, अब ए भित्र त 1 2 3 4 5 6 छ। अब के हाम्रो बी भित्र पनि 1 2 3 4 5 6 छ त? छैन नि होइन र। बी भित्र अर्कै नम्बर छ, ए भित्र अर्कै नम्बर रहेछ, भनेपछि बराबर छैन रहेछ। भनेपछि अब यो के भयो त? फल्स भयो। ल अब क्वेसन नम्बर 8 मा के भनेको क्वेसन पर त, if the universal set U equal to 1 2 3 4 5 6 7 8 and A equal to 1 2 3 4 5, B equal to 3 4 5 6 7 अनि C equal to 6 7 8, यति हामीलाई दिएको छ है। यू को भ्यालु दिएको छ, ए को भ्यालु दिएको छ, बी को भ्यालु दिएको छ र सी को भ्यालु दिएको छ। अब यसपछि के भन्यो त, which of the following statement are true. अब यसमा कुन ट्रु हो कुन फल्स हो होइन, त्यो कुरा फाइन्ड गर्ने छ पनि है। ल अब यसको एन्सर कसरी गर्ने म सिकाउँछु है। अब यो हाम्रो क्वेसन नम्बर 8 हो है। अब मैले यो युको भ्यालु, ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु सबै मैले यहाँ सारिसकेको छु ल है। ल अब यहाँ के भनेको त, यहाँनिर ए इक्वल टु बी लेखेको छ नि होइन र। यसको मिनिङ के भयो त, के हाम्रो अब ए भित्र जे जे नम्बर छ नि के त्यही नम्बरहरू बी भित्र पनि छ त, हो त्यो भनेको हो कि है। यहाँ त 1 2 3 4 5 छ, यहाँ त 3 4 5 6 7 छ है। यहाँनिर अर्कै नम्बर रहेछ, यहाँनिर अर्कै अर्कै नम्बर रहेछ है। भनेपछि दुईवटा नम्बर सेम सेम छैन, त्यही भएर के भयो त, यिनीहरू इक्वल होइन, यहाँ फल्स लेखिदियो। सक्यो। ल अब हामी क्वेसन नम्बर बी गरौँ है। अब यहाँ के भनेको छ, यहाँ A the subset of B भने नि, यसको मिनिङ के भयो त, के हाम्रो ए को सबै नम्बरहरू बी भित्र छ त, त्यो भने है। ल हेर त अब छ कि छैन हेरौँ त। अब हाम्रो ए भित्र 1 2 3 4 5 छ होइन। अब के हाम्रो बी भित्र पनि अब 1 2 3 4 5 छ, एकचोटि हेर त एकचोटि। ल बी भित्र 1 छ त, बी भित्र छैन, न 1 छ न 2 छ है, बरु 3 4 5 चाहिँ छ बरु, तर 1 र 2 छैन नि बी भित्र है। भनेपछि अब ए को सबै नम्बरहरू बी भित्र छैन रहेछ, भनेपछि अब यो के भयो त, यो फल्स भयो। ल अब यो क्वेसन नम्बर सी गरौँ है। यसमा के भनेर त, के हाम्रो बी को सबै नम्बरहरू यू भित्र छ भने हो कि है, be the subset of U भने यहाँनिर। यसको मिनिङ के भयो त, के हाम्रो बी सेटको सबै नम्बरहरू यू सेटभित्र छ त। ल अब कन्फर्म गरौँ है छ कि छैन भनेर। ल बी सेटभित्र के छ र त, 3 4 5 6 7 छ। ल अब यो 3 4 5 6 7 यू भित्र छ एकचोटि हेर त, 3 4 5 6 7 छ रहेछ है। भनेपछि अब बी सेटको सबै नम्बरहरू यू भित्र पनि छ रहेछ, भनेपछि अब के भयो त, दुइटा अब सबसेट हो है, यो ट्रु भयो यो चाहिँ। ल अब हामी क्वेसन नम्बर 9 लाई सल्भ गरौँ है। ल क्वेसन नम्बर 9 मा के भनेको क्वेसन पर त, if P equal to set of all quadrilateral, P भन्ने सेट चाहिँ सबै क्वाड्रिलेटरको लिस्टहरू हो, अनि Q भने Q equal to set of all square, Q भन्ने सेट चाहिँ सबै स्क्वायरहरू अरे है। अनि R equal to set of all parallelogram, R भन्ने सेट चाहिँ सबै प्यारालेलोग्रामहरू हो है। And S equal to set of all rectangle, S भन्ने सेट चाहिँ सबै रेक्ट्याङ्गल हो है। यति छ अरे होइन। अब हामी यो ट्रु फल्सहरू फाइन्ड गर्नुपर्ने कि यसमा पनि है, यसमा पनि अब सबै क्वेसनहरूको कुन ट्रु हो कुन फल्स हो त्यो कुरा फाइन्ड गर्नु पर्यो। ल अब हामी यसमा के कुरा बुझ्नुपर्छ भने नि, अब कुन ठुलो हो त, सुरुमा कुन सबभन्दा ठुलो हो के, यसमा त नम्बर दिएको छैन नि होइन र। अब यसमा नम्बर दिएको छैन भने यसमा अब हामी ठुलो सानोबाट कम्पेयर गर्ने हो कि अब सबभन्दा ठुलो क्वाड्रिलेटर हो कि सबभन्दा ठुलो स्क्वायर हो कि सबभन्दा ठुलो प्यारालेलोग्राम हो कि होइन। अब मानव अब क्वाड्रिलेटर ठुलो हो भने अब योभन्दा सानो कुन हो त, फेरि त्यसपछि फेरि सानो कुन हो त, यसरी पहिला हामी कम्पेयर गरौँ है त। अनि बल्ल हामी यिनीहरूको ट्रु फल्सहरू गर्छौँ है। ल अब हामी सल्भ गरौँ है त। ल पहिला मैले यो पी सेटहरूको, क्यू सेटहरूको, आर सेट र एस सेटको सबै मैले यहाँ लिस्ट गरेँ है। अब हेर यसमा त हामी कुन ठुलो हो, सबभन्दा ठुलो कुन हो त्यो पहिला हामी हेर्नुपर्छ, अनि त्योभन्दा अलिक सानो कुन हो, फेरि त्योभन्दा अलिक सानो कुन हो, त्यो कुरा हामी पहिला बुझ्नुपर्छ है त। ल यसको लागि म एउटा ट्रिकमा लेखाएको छु होइन। सबभन्दा ठुलो भनेको चाहिँ पी सेट हो, यति भरिबाट होइन सबभन्दा ठुलो भनेको कुन हो त, पी सेट। पी सेटमा के छ त, क्वाड्रिलेटर होइन र। हाम्रो होइन स्क्वायर, रेक्ट्याङ्गल, प्यारालेलोग्राम यो सबैभन्दा ठुलो होइन क्वाड्रिलेटर हो क्या, कुरा बुझ्यो नि, सबभन्दा ठुलो क्वाड्रिलेटर हो, त्यही भएर पी सेट चाहिँ सबभन्दा ठुलो भयो, कुरा बुझ्यो नि। अनि त्योभन्दा अलिक सानो सेट कुन हो त, आर सेट। Are भनेको कुन सेट हो त, आर सेट भनेको त प्यारालेलोग्राम है। क्वाड्रिलेटर भन्दा अलिक सानो चाहिँ के भयो त, प्यारालेलोग्राम भयो, कुरा बुझ्यो नि, प्यारालेलोग्राम। अनि योभन्दा अलिक सानो के हो त, एस सेट। एस सेटमा के छ र त, एस सेटमा चाहिँ रेक्ट्याङ्गल है। अब यो क्वाड्रिलेटर भन्दा अनि प्यारालेलोग्राम भन्दा सानो कुन हो त, रेक्ट्याङ्गल रहेछ, एस सेट रहेछ। अनि सबभन्दा सानो चाहिँ कुन हो त हेर त, सबभन्दा सानो चाहिँ कुन हो त, क्यू सेट है। यो सबैभन्दा यिनीहरू सबैभन्दा सानो चाहिँ क्यू सेट रहेछ है। ल क्यू सेट भनेको के छ हेर त, स्क्वायर है। सबभन्दा सानो के हुँदो रहेछ त, स्क्वायर हुँदो रहेछ, कुरा बुझ्यो नि। सबभन्दा ठुलो थियो पी सेट, त्योभन्दा अलिक अलि सानो आर सेट, योभन्दा अलि सानो एस सेट, अनि योभन्दा अलि सानो चाहिँ क्यू सेट हो। यति कुरा बुझ्न सकेपछि नि अब हामी ट्रु फल्स ल्याउन सजिलो हुन्छ। ल अब हामी क्वेसन नम्बर ए नम्बर सल्भ गरौँ है त। यसमा के भनेर त? Q is the subset of S भनेको छ नि, होइन र? अब यसमा नम्बर त छैन क्यारे। अब यसमा अब कुन ठुलो कुन सानो त्यो हेर्ने हो कि। अब होइन, Q is the subset of एसको meaning के भयो त? क्यू चाहिँ सानो हो अनि एस चाहिँ ठुलो हो क्या। कुरा बुझ्यो नि? क्यू चाहिँ एसभन्दा सानो, क्यू चाहिँ सानो, एस चाहिँ ठुलो। ल अब एकचोटि हेर त अब हो कि होइन। ल क्यू चाहिँ सानो हो नि, होइन र? एस चाहिँ ठुलो हो नि है। क्यू चाहिँ अब एसभन्दा सानो हो नि त, भन्छ क्यू सानै हो अनि एस चाहिँ अलिक ठुलो हो, होइन र? क्यू भन्दा एस अलिक ठुलो हो नि त, होइन र? त्यही भएर अब के ट्रु रहेछ भने ट्रु लेख, सक्यो एन्सर। ल अब क्वेसन नम्बर बीमा हेरौँ। यसमा के भनेको त? P the subset of Q। यसो मिनिङ के भयो त? पी चाहिँ सानो हो अरे, क्यू चाहिँ ठुलो हो। ल अब हो कि हेर त। ल पी सानो हो त भन त, पी त सबभन्दा ठुलो हो नि त, होइन र? अब यहाँनिर पी चाहिँ सानो हो भनेर छ। अब पी सानो हो त? होइन नि, होइन र? पी बरु सबभन्दा ठुलो हो, क्यू चाहिँ बरु सानो हो है। अब यहाँ त पी चाहिँ सानो हो, क्यू चाहिँ ठुलो हो भनेर भने चाहिँ के भयो त? यो फल्स भयो, उल्टो भयो, फल्स भयो है। ल यति एन्सर हो। ल अब हामी क्वेसन नम्बर सीमा हेरौँ है। यसमा के भनेर त? S is the subset of R। अब एस चाहिँ सानो हो अरे, आर चाहिँ ठुलो हो। ल अब चेक गरौँ त, ल अब कन्फर्म गरौँ त हो कि होइन। ल एस चाहिँ सानो हो अनि आर चाहिँ ठुलो हो रहेछ, होइन र? अब आर ठुलो हो नि त, किनकि अब आर पछि एस आयो नि त, भनेपछि आर ठुलो हो, एस चाहिँ सानो हो। कुरा बुझ्यो नि? एस चाहिँ सानो हो, आर चाहिँ ठुलो हो भने चाहिँ यो ट्रु भयो है। ल अब हामी क्वेसन नम्बर डीमा हेरौँ के भने यहाँनिर। यसमा के भने त? सबभन्दा सानो चाहिँ एस हो अरे है। S is the subset of R is the subset of P भने नि। यसो मिनिङ के भयो त? सबभन्दा सानो चाहिँ एस हो, एसभन्दा अलिक ठुलो चाहिँ आर हो, आरभन्दा अलिक ठुलो चाहिँ पी हो, यति भनेको छ। ल अब यो एन्सर राइट छ रहेछ, अब चेक गरौँ है त। ल सबभन्दा सानो एस हो अरे, होइन र? ल यहाँ सबभन्दा सानो एस हो नि, होइन र? किनकि मैले अब यता लेखाएको छ नि त है, सबभन्दा सानो एस हो। अब एसपछि अलिक ठुलो चाहिँ आर हो अरे। ल एसपछि अलिक ठुलो आर हो नि त, होइन र? है कुरा बुझ्यो नि? सबभन्दा सानो एस हो, एसपछि अलिक ठुलो आर हो अनि आरभन्दा अलिक ठुलो पी हो नि त। हाम्रो यो सबभन्दा पी होइन, सबभन्दा ठुलो हो मैले भनेको थिएँ भनेर। सबभन्दा सानो एस हो अनि योभन्दा अलिक ठुलो आर हो, आरभन्दा अलिक ठुलो पी हो। ल यो मिलाएको छ, यो भनेपछि ट्रु भयो यो चाहिँ। अब हामी क्वेसन नम्बर ई गरौँ। यसमा के भनेर त? अब सबभन्दा सानो त क्यू हो अरे, क्यूभन्दा अलिक ठुलो चाहिँ एस हो, एसभन्दा अलिक ठुलो चाहिँ आर हो, आरभन्दा अलिक ठुलो चाहिँ पी हो भनेर भनेको छ है। ल अब यसलाई हामी कन्फर्म गरौँ है, ट्रु हो कि होइन भनेर। ल सबभन्दा सानो क्यू भने नि त। ल सबभन्दा सानो क्यू हो कि होइन? हो नि, होइन र? मैले यहाँनिर क्यूलाई मैले लास्ट टाइम लेखाएको छु नि त, भने सबभन्दा सानो क्यू हो, क्यूभन्दा अलिक ठुलो एस, ल क्यूभन्दा अलिक ठुलो एस मिलाएर रहेछ। फेरि अब एसभन्दा अलिक ठुलो चाहिँ आर, ल एसभन्दा अलिक ठुलो आर यो पनि मिलाएर रहेछ। अब आरभन्दा अलिक ठुलो पी, ल आरभन्दा आर पछि पी यो पनि मिलाएर रहेछ। ल है भनेपछि ट्रु भयो। ल अब क्वेसन नम्बर एफमा के भनेर त? पी र क्यू इक्वल र पी र क्यू इक्वल हो त? हुँदैन, यसमा पी र क्यू इक्वल छैन है। कुरा बुझ्यो नि है? पी बरु ठुलो हो अनि क्यू चाहिँ बरु सानो हो, होइन र? यसमा पी र क्यू इक्वल छैन, त्यही भएर के भयो त? फल्स भयो। ल अब हामी क्वेसन नम्बर 10लाई सल्भ गरौँ है त। यसमा के भनेको क्वेसन नम्बर त? If P equal to set of all triangle, Q equal to set of scalene triangle, R equal to set of isosceles triangle अनि S equal to set of equilateral triangle, यति हामीले दिएको छ है। पी चाहिँ सबै ट्रायङ्गल हो अरे, अल ट्रायङ्गल होइन, सबै ट्रायङ्गल हो अरे। क्यू चाहिँ स्केलिन ट्रायङ्गलको ग्रुप हो अरे, अनि आर चाहिँ आइसोसेलेस ट्रायङ्गलको ग्रुप हो अरे, अनि एस चाहिँ इक्विलेटरल ट्रायङ्गलको ग्रुप हो अरे है। यति भयो होइन। अनि अब यसमा अब कुन ट्रु हो कुन फल्स हो त्यो कुरा फाइन्ड गर्नु पऱ्यो यसमा। अब यसमा पनि सेम गर्ने, यसमा पनि अब कुन ट्रायङ्गल ठुलो हो त यति मध्येबाट होइन, यो all triangle, scalene triangle, isosceles triangle, equilateral triangle यति मध्येबाट कुन ठुलो हो होइन, त्योभन्दा अलिक सानो कुन हो, फेरि त्योभन्दा अलिक सानो कुन हो, त्यो कुरा हामी बुझ्नुपर्छ। ल पहिला त्यो कुरा पहिला बुझ्यौँ अनि पहिला हामी यिनीहरूको अब ट्रु फल्सहरू गर्छौँ है त। अब हामी सुरु गरौँ है त। ल मैले यहाँ सबै मैले ट्रिकहरूमा यहाँ लेखिसकेको छु है। ल अब हामी पहिला यो ट्रिकलाई हामी बुझौँ है त। यहाँ सुन, अब यो P set, Q set, R set, S set हाम्रो त्यहाँ दिएको छ नि त। हो ट्रायङ्गलहरूमध्ये होइन सबभन्दा ठुलो ट्रायङ्गल चाहिँ कुन सेटवाला हो त? पी सेटवाला हो है। हाम्रो पी सेटमा हाम्रो अल ट्रायङ्गल भनेको छ नि त, होइन र? अल ट्रायङ्गल भनेको के हो त? यसमा सबै ट्रायङ्गल पर्छ है, scalene triangle, isosceles triangle, equilateral triangle, सबै किसिमको ट्रायङ्गल यसमा पर्छ। त्यही भएर यो अल ट्रायङ्गल चाहिँ सबैभन्दा ठुलो भयो। कुरा बुझ्यो नि? सबभन्दा ठुलो यो हो। अब यसको तलपट्टि मैले के लेखेको छु भनेर क्यू भन्ने लेखेको छ नि मैले, होइन र? क्यू भनेको के त? स्केलिन ट्रायङ्गल है। अब अल ट्रायङ्गल भन्दा अलिक सानो भनेको त स्केलिन ट्रायङ्गल हो। कुरा बुझ्यो नि है? अल ट्रायङ्गल भन्दा अलिक सानो के हो त? स्केलिन ट्रायङ्गल, ओके है, क्यू सेट। अनि क्यू सेट अब योभन्दा अलिक सानो कुन हो त? आर सेट। त्यो भनेको के हो त? आइसोसेलेस ट्रायङ्गल है। स्केलिन ट्रायङ्गल भन्दा अलिक सानो को हो त? आइसोसेलेस ट्रायङ्गल है, आर सेट। फेरि अब योभन्दा अलिक सानो कुन हो त? एस सेट। त्यो भनेको के हो त? इक्विलेटरल ट्रायङ्गल। कुरा बुझ्यो नि? यसको मिनिङ के भयो त? सबभन्दा ठुलो चाहिँ अल ट्रायङ्गल, त्योभन्दा अलिक सानो स्केलिन, त्योभन्दा अलिक सानो आइसोसेलेस, त्योभन्दा अलिक सानो इक्विलेटरल है त। यति हो ट्रिक। ल।
यति कुरा बुझ्यो भने अब हाम्रो क्वेसनहरू गर्न इजी हुन्छ है। ल, यहाँ क्वेसन नम्बर एमा के भनेको क्वेसन पर्छ त्यहाँनिर? क्यू चाहिँ सानो हो, पी चाहिँ ठुलो हो रे। अब यो कुरा हो कि होइन अब त? ल, क्यू हाम्रो सानो हो नि त होइन र? सबभन्दा ठुलो भन्दा पी हो नि त है। भन्छ क्यू सानो अनि पी ठुलो भनेको छ क्या। क्यू चाहिँ सानो, पी चाहिँ ठुलो भनेको छ। ल, हो कि होइन त है? क्यू सानो हो नि त, पी ठुलो हो नि त होइन र? भनेपछि ट्रु भयो, यो ट्रु भयो। ल, अब हामी क्वेसन नम्बर बीमा हेरौँ। यसमा के भने? यसमा के भनेको छ? आर सानो अनि एस चाहिँ ठुलो हो अरे। ल, हो कि होइन त एकचोटि? ल, अब हामी क्वेसन नम्बर सी गरौँ है त। यसमा के बनायो त? अब यसमा त हाम्रो यो सबसेट त यतापट्टि घुमाएको छ है, यो सबसेट यतापट्टि घुमाएको छ। यसमा के भयो त? अब यतापट्टि हेर्ने, अब क्यू चाहिँ सानो हो अनि आर चाहिँ ठुलो हो भनेर खोजेको यसमा चाहिँ है। कुरा बुझ्यो नि? ल, क्यू चाहिँ सानो, एस चाहिँ ठुलो। अब यो हो कि हेर्छ ल, क्यू सानो हो त, क्यू त बरु ठुलो हो, बरु एस चाहिँ सानो हो होइन र? यहाँ चाहिँ क्यू चाहिँ सानो भनेको छ, आर चाहिँ ठुलो भनेको छ, एस चाहिँ ठुलो भनेको छ। तर एस चाहिँ बरु सानो हो, क्यू चाहिँ बरु ठुलो हो भने ठ्याक्कै उल्टो भयो यसमा, भनेपछि यो फल्स भयो है। ल, अब क्वेसन नम्बर डी गरौँ। ल, अब क्वेसन नम्बर डीमा के भनेर त? अब यसमा पनि अब सबसे यतापट्टि घुमाएको छ। अब यसमा के गर्नु त? अब आर चाहिँ सानो हो भनेको छ यसमा है। आर चाहिँ सानो हो, पी चाहिँ ठुलो हो भनेको छ। कुरा बुझ्यो नि? R is the subset of P भनेको क्या है। मतलब आर चाहिँ सानो हुनु पऱ्यो, पी चाहिँ ठुलो हुनु पऱ्यो भनेको छ। ल, अब आर सानो हो कि त? ल, आर सानो हो नि त, पी त ठुलै हो नि त होइन र है? सबभन्दा ठुलो भनेको पी हो नि त है। पी भन्दा सानो त आर हो है। पी त ठुलो हो नि त होइन र? अब आर चाहिँ सानो हो है, भनेपछि ट्रु रहेछ यो है। आर सानो, पी ठुलो भनेपछि ट्रु रहेछ यो है। ल, अब क्वेसन नम्बर ईमा हेरौँ के भने। ल, एस चाहिँ सानो हो रे अनि आर चाहिँ ठुलो हो भनेको छ है। एस चाहिँ सानो, आर चाहिँ ठुलो हो भनेको छ। ल, अब कन्फर्म गरौँ त। ल, एस चाहिँ सानो छ नि त होइन यहाँनिर? ल, एस चाहिँ सानो छ अनि त्यसपछि आर चाहिँ ठुलो छ है। एस चाहिँ सानो छ अनि आर चाहिँ ठुलो रहेछ होइन र है? एस पछि आर आएको छ नि त। एस सानो हो, त्यसपछि अलिक ठुलो आर हो नि त, भनेपछि ट्रु रहेछ यो है। ल, अब हामी क्वेसन नम्बर एफ गरौँ। यसमा के भनेर त? पी चाहिँ सानो हो रे, क्यू चाहिँ ठुलो हो। ल, पी सानो हेर त, पी त बरु सबभन्दा ठुलो हो नि त है। बरु पीभन्दा सानो चाहिँ क्यू हो, बरु क्यू चाहिँ सानो हो बरु है। पी चाहिँ ठुलो हो नि त होइन र? भन्छ बरु पी चाहिँ ठुलो हो। यहाँ चाहिँ पी चाहिँ सानो छ, आर चाहिँ क्यू चाहिँ ठुलो छ भनेर भनेको छ है। भनेपछि के भयो? फल्स भयो है। ल, यति नै एन्सर सक्यो।